एनआईबीएल स्टेबल फन्डको आइपिओ निष्कासन तथा बिक्री खुल्ला भइरहेको छ र धेरैजना साथीहरू दोधारमा हुनुहुन्छ होला, यस कम्पनीको आइपिओमा अथवा यसको आइपिओमा हामीले आवेदन दिने कि नदिने, यो कस्तो किसिमको आइपिओ रहेको छ, यसमा लगानी गर्दै गर्दा हामीले भोलिका दिनहरूमा कस्तो किसिमको मुनाफा आर्जन गर्न सकिएला, अनि म्युचुअल फन्ड भनेको के हो, म्युचुअल फन्डले कसरी काम गर्छ, यो सबै कुराको बारेमा चाहिँ हजुरहरूलाई डिटेलमा बुझाउने कोसिस गर्नेछु। त्यस कारणले गर्दा जति पनि साथीहरू यसमा आवेदन दिने कि नदिने भनेर अल्मलिनु भएको छ भने पक्कै पनि आजको यो भिडियो चाहिँ हजुरहरूको लागि एकदमै उपयोगी हुन सक्छ। सबैभन्दा पहिले हामीले एनआइबिएल स्टेबल फन्डको बारेमा बुझ्नुभन्दा अगाडि म्युचुअल फन्ड भनेको के हो र यसले कसरी काम गर्छ त भन्ने विषयको बारेमा बुझ्न जरुरी हुन्छ। हाम्रो नेपालको सन्दर्भमा हामीले हेर्ने हो भने बन्दमुखी योजनाहरू धेरै सञ्चालनमा रहेका छन् अहिले, तर केही वर्ष अगाडि मात्रै एनआइबिएल एस क्यापिटल, जुन अहिले एनआइबिएल स्टेबल फन्ड निष्कासन गर्न लागिरहेको छ, त्यसको कोष व्यवस्थापक रहेको छ, त्यही क्यापिटलले नेपालमा पहिलोपटक खुल्लामुखी योजना सञ्चालनमा ल्याएर लगानीकर्ताहरूलाई चाहिँ नयाँ किसिमको वित्तीय उपकरण प्रयोग गर्न सक्ने वातावरण चाहिँ प्रदान गरेको थियो र त्यसले वार्षिक रूपमा हेर्ने हो भने आफ्ना इकाइधनीहरूलाई राम्रो रिटर्न पनि दिँदै आइरहेको छ। खास गरी म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोष भन्नाले समान वित्तीय उद्देश्य भएका ससाना लगानीकर्ताहरूबाट लगानी योग्य रकम सङ्कलन गरी ठूलो कोषको रूपमा सो रकमलाई दक्ष तथा अनुभवी व्यवस्थापकको प्रत्यक्ष निगरानीमा विभिन्न वित्तीय उपकरणहरू जस्तै सेयर बजार भयो, डिभेन्चर भयो, मुद्दती निक्षेप लगायतमा लगानी गरी आफ्ना लगानीकर्ता अर्थात् इकाइधनीहरूको जोखिम न्यूनीकरण गर्दै समुचित प्रतिफल दिन सक्ने एउटा वित्तीय औजार भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र अब हामी लागौँ एनआइबिएल स्टेबल फन्ड के हो, यसमा लगानी गर्ने कि नगर्ने भन्ने विषयको बारेमा। एनआइएमबिएस क्यापिटल लिमिटेडले आज माघ 2 गतेदेखि नयाँ म्युचुअल फन्ड निष्कासन तथा बिक्री खुल्ला गरिरहेको छ, जसको नेचर अफ the scheme अर्थात् योजनाको प्रकार हेर्ने हो भने यो एउटा बन्दमुखी योजना रहेको छ र यो स्किमको नाम हामीले चाहिँ एनआइबिएल स्टेबल फन्ड चाहिँ देख्न सक्छौँ। क्यापिटलले प्रति इकाइ 10 रुपैयाँ अङ्कित दरमा 1 अर्ब रुपैयाँ बराबरको 10 करोड इकाइ बिक्रीमा ल्याएको छ। निष्कासन गरिने कुल इकाइमध्ये 1% अर्थात् 10 लाख इकाइ योजना व्यवस्थापक एनआइएमबिएस क्यापिटललाई यसले सुरक्षित गरेको छ भने 14% अर्थात् 1 करोड 40 लाख इकाइ कोष प्रवर्धक नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई सुरक्षित गरेको छ। क्यापिटलले बाँकी रहेको 8 करोड 50 लाख इकाइ मात्रै सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि बिक्रीमा ल्याएको हो र यो फन्डमा न्यूनतम 100 इकाइदेखि अधिकतम 1 करोड इकाइसम्मको लागि सर्वसाधारणहरूले आवेदन दिन सकिने व्यवस्था रहेको छ। यो एनआइबिएल स्टेबल फन्डमा हामीले माघ 5 गतेसम्म आवेदन दिन सकिनेछ। आज माघ 2 गतेदेखि माघ 5 गतेसम्म चाहिँ हामीले यसको इकाइमा खरिद आवेदन दिन सकिनेछ र सो अवधिसम्म सबै इकाइ बिक्री नभएमा आवेदन दिने समय चाहिँ माघ 16 गतेसम्म लम्बिनेछ। यो फन्डको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा हामीले एनआइएमबिएस क्यापिटल लिमिटेडलाई देख्न सक्छौँ भने यो एउटा 12 वर्ष अवधिको फन्ड रहेको छ। र अब हामीले यो फन्डको बारेमा केही बेसिक कुराहरू त बुझियो, तर हामीले यो फन्डमा लगानी गर्नुभन्दा अगाडि फन्डको सुपरभाइजरहरू को को रहेका छन् अनि यो फन्डले चाहिँ कुन कुन क्षेत्रमा लगानी गर्दैछ त भन्ने विषयको बारेमा पनि हामीले बुझ्न जरुरी हुन्छ, किनकि भोलिका दिनहरूमा हामीले लगानी गरिसकेपछि कम्पनीबाट आउने रिटर्न कस्तो हुन्छ लगायतका कुरा बुझ्नको लागि फन्डको सुपरभाइजरहरू हेर्नुपर्छ। अनि त्यसै गरी यसले कहाँ कहाँ कुन कुन क्षेत्रमा लगानी गर्दैछ त भन्ने विषयको बारेमा पनि हामीले हेरियो भने त्यस पछाडि लगानी गर्ने कि नगर्ने त भन्ने डिसिजन लिन हामीलाई अझ सहज चाहिँ हुने गर्दछ। सुपरभाइजरहरू हेर्ने हो भने डाक्टर विमल प्रसाद कोइराला हुनुहुन्छ। उहाँले पिएचडी इन इकोनोमिक्स हुनुहुन्छ। उहाँ इकोनोमिक्समा उहाँले पिएचडी गर्नुभएको थियो भने more than 31 years experience in Nepal government different डिपार्टमेन्ट्सहरूमा चाहिँ हामीले देख्न सकिन्छ भने अर्को सुपरभाइजरको रूपमा डाक्टर शम्भुराम सिमखडा रहनु भएको छ। उहाँले PhD in international relation, more than 30 year experience in national and international अर्गनाइजेसनहरूमा चाहिँ उहाँहरूको एकदमै राम्रो एक्सपिरियन्स रहेको छ। अनि अर्को व्यक्ति भनेको चाहिँ डाक्टर दुर्गेश मान सिंह रहनु भएको छ। उहाँले नि इकोनोमिक्समा पिएचडी गर्नुभएको छ भने इकोनोमिक्स र पोलिटिकल एक्सपर्ट हुनुहुन्छ उहाँ। र त्यसै गरी अर्को व्यक्तित्व भनेको चाहिँ सिए जितेन्द्र बहादुर राजभण्डारी रहनु भएको छ। Professional experience more than 39 years of financial expert, financial एक्सपर्टको रूपमा चाहिँ उहाँले 39 वर्षको एक्सपिरियन्स चाहिँ लिनुभएको छ। र पाँचौं नम्बरमा चाहिँ मिस्टर राजु नेपाल हुनुहुन्छ र उहाँ पनि नेपालको banking system, political, management and economic लगायतका क्षेत्रहरूमा चाहिँ 24 वर्षभन्दा बढीको एक्सपिरियन्स चाहिँ लिनुभएको छ। सुपरभाइजरको टिम हेर्ने हो भने एकदमै राम्रो देखिएको छ, सक्षम देखिएको छ। र अब हामी यसको एरियाज अफ इन्भेस्टमेन्ट अर्थात् यसको लगानीका क्षेत्रहरू हेर्ने हो भने पहिलो नम्बरमा सेबोनमा रजिस्टर भएका, सूचीकृत भएका कम्पनीहरूमा चाहिँ यसले लगानी गर्न सक्छ। एउटा लगानीको क्षेत्र चाहिँ पहिलो नम्बरमा त्यो रहेको छ। अर्थात् सेकेन्डरी मार्केटमा पनि यसले चाहिँ के गर्न सक्छ त, खरिद बिक्री चाहिँ गर्न सक्छ। अहिले बजार घटिरहेको अवस्थामा छ भनेपछि यो समयमा म्युचुअल फन्डहरूले मार्केटमा इन्ट्री गरेका छन् अथवा नयाँ म्युचुअल फन्डहरू भित्रिएका छन् भने उनीहरूले नोक्सानको तुलनामा प्रफिट ज्यादा कमाउने चाहिँ सम्भावना हुन्छ। त्यसको अर्थमा पनि एउटा पोजिटिभ कुरा चाहिँ हामीले यो म्युचुअल फन्डमा देख्न सकिन्छ, किनकि नयाँ आएको छ भनेपछि उसले घाटा पक्कै पनि बेहोरेको छैन र यो एरियाबाट मार्केट बढेर माथि जाँदै गर्दा म्युचुअल फन्डहरूको नाफामा एकदमै ठुलो वृद्धि चाहिँ हुन सक्छ। र दोस्रो नम्बरमा भनेको चाहिँ securities called for public offering। कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्छ भने त्यसले सामूहिक लगानी कोषहरूलाई चाहिँ न्यूनतम 5% चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यो हरेक कम्पनीहरूले गरिरहेका छन्। अब त्यस्तै किसिमका आइपिओहरू आगामी दिनमा आउने आइपिओहरू पनि धेरै रहेका छन्। तपाईँले सेबोनमा गएर हेर्नुभयो भने अझै पनि धेरै कम्पनीहरूको चाहिँ लिस्ट तपाईँहरूले देख्न सक्नुहुन्छ र ती कम्पनीहरूको आइपिओमा चाहिँ यो म्युचुअल फन्डले, यो स्किमले पनि लगानी गर्न पाउने भएको छ, जुन एकदमै फाइदामुखी चाहिँ रहेको हुन्छ। हामीले आइपिओमा जसरी प्रफिट कमाएका हुन्छौँ, म्युचुअल फन्डहरूले पनि त्यसरी नै आइपिओमा चाहिँ राम्रो प्रफिट गराइरहेका हुन्छन्। हामीले 10 किता भरिरहेका हुन्छौँ भने म्युचुअल फन्डहरूले चाहिँ त्योभन्दा बढी किता पनि आवेदन दिन्छन् र बढी बढी किता पनि प्राप्त गरिरहेका हुन्छन्। त्यस कारणले गर्दा यो स्किमले पनि यो पब्लिक अफरिङहरूमा चाहिँ लगानी गर्न पाउने भएको छ, जुन एकदमै पोजिटिभ कुरा हो। त्यसै गरी अर्को नम्बर बुँदामा चाहिँ डिभेन्चर अनि त्यसै गरी राष्ट्र ब्याङ्कले निष्कासन गर्ने ट्रेजरी बिल अर्थात् अदर इन्स्ट्रुमेन्टहरू, मनी मार्केट लगायतका क्षेत्रमा पनि यसले लगानी गर्न पाउने भएको छ अथवा यसको लगानीको क्षेत्र चाहिँ त्यो पनि रहेको छ। अनि अर्को बुँदा भनेको चाहिँ ब्याङ्क डिपोजिट रहेको छ। सेबोनद्वारा निर्धारित गरिएका अन्य क्षेत्रहरूमा पनि यसले लगानी गर्न पाउने व्यवस्था चाहिँ रहेको छ। र अब हामी यसको टाइप अफ इन्स्ट्रुमेन्ट अनि त्यसै गरी त्यसमा चाहिँ यसले कति पर्सेन्ट लगानी गर्दैछ र त्यसको रिस्क लेभल कति छ त भन्ने विषयको बारेमा हेरौँ। सिरियल नम्बर 1 मा रहेको छ equity and equity related instrument। त्यसमा चाहिँ यसले नेट एसेट्सको 20%देखि 40%सम्म लगानी गर्ने भएको छ। अनि त्यसमा चाहिँ यसको रिस्क लेभल हेर्ने हो भने मिडियमदेखि हाई रहेको छ। अनि दोस्रो नम्बर बुँदामा चाहिँ फिक्स्ड इन्कम इन्स्ट्रुमेन्ट रहेको छ, एफडी, जसमा यसले न्यूनतम 10% र अधिकतम 15% मात्रै रहेको छ। अनि अर्को भनेको चाहिँ फिक्स्ड इन्कम इन्स्ट्रुमेन्ट, बन्ड डिभेन्चरहरूमा पनि यसले लगानी गर्ने रहेछ। त्यसमा चाहिँ यसको न्यूनतम 20%देखि अधिकतम 50%सम्मको चाहिँ लगानी रहेछ। त्यो लगानी गर्न पाउने व्यवस्था रहेको छ यसको लागि। र त्यसमा हामीले रिस्क लेभल हेर्ने हो भने एकदमै लो देख्न सकिन्छ भने अरू अल्टरनेटिभ इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्टहरूमा पनि यसले 5%देखि 10%सम्म चाहिँ लगानी गर्न पाउने रहेछ मिडियम रिस्कवाला। र cash and cash equivalents call deposit at ब्याङ्कमा चाहिँ 2%देखि 5% चाहिँ रहनेछ, त्यसको बिचमा रहनु पर्यो र रिस्क लेभल चाहिँ एकदमै लो रहेको छ। हरेक कम्पनीले आइपिओ निष्कासन गर्ने बेलामा आह्वान पत्र सार्वजनिक गरेको हुन्छ। त्यो आह्वान पत्रमा कम्पनीको वित्तीय अवस्था आगामी 3 वर्षसम्म कुन रूपमा देख्न सक्छौँ अथवा त्यसको earning per share, book value लगायतका कुरा चाहिँ के कस्तो रहन्छ त भनेर उनीहरूले पब्लिक गरेका हुन्छन् अथवा उनीहरूले अनुमान लगाएका हुन्छन्। त्यस्तै किसिमले यो म्युचुअल फन्डले पनि आफ्नो पर्फर्मेन्स, आफ्नो चाहिँ 12 वर्षसम्मको न्याब अनि इकाइधनीहरूलाई वितरण गर्ने डिभिडेन्ड लगायतका कुरा चाहिँ प्रक्षेपण गरेको छ। त्यसको बारेमा चाहिँ हामीले केही हेरौँ है त। यसको न्याब पर युनिट 11, पहिलो वर्षमा चाहिँ 11.18 र दोस्रो वर्षमा 12.04 हुँदै हामीले 12औँ वर्षमा चाहिँ 16.92 देख्न सक्नेछौँ यसले गरेको प्रक्षेपण अनुसार। अनि डिभिडेन्ड पे आउट पनि पहिलो वर्ष 5 हुँदै 12औँ वर्षमा हामीले पुग्दै गर्दा 10%सम्मको देख्न सक्छौँ। एभरेजमा पनि 10%को डिभिडेन्ड कुनै म्युचुअल फन्डबाट हामीले प्राप्त गर्छौँ भने त्यो एकदमै राम्रो रिटर्न हो भनेर हामीले बुझ्न सकिन्छ। र त्यसै गरी क्युमुलेटिभ क्यापिटल गेन्स हामीले हेर्ने हो भनेदेखि चाहिँ पहिलो वर्ष 11.8 रहनेछ। यो भनेको चाहिँ सञ्चयीय पुँजीगत लाभ हो।
नेपालीमा तपाईहरुले यसको अर्थ बुझ्नुपर्दा यो सञ्चयीय पुँजीगत लाभ चाहिँ पहिलो वर्ष 11.8%, दोस्रो वर्ष 20.4%, तेस्रो वर्ष 24.5% हुँदै हुँदै 69.2% चाहिँ 12औं वर्षमा पुग्ने देखिएको छ। अनि एनुअल क्यापिटल गेन ग्रोथ हामीले हेर्ने हो भने पहिलो वर्ष 11.8, दोस्रो वर्ष 8.6 हुँदै हुँदै हामीले चाहिँ 1.4% देख्न सकिन्छ 12औं वर्षमा। र त्यसैगरी एनुअल रिटर्न्स अन इन्भेस्टमेन्ट अर्थात् आरओआई हामीले हेर्ने हो भनेदेखि चाहिँ पहिलो वर्ष 16%, दोस्रो वर्ष 18%, तेस्रो वर्ष 14% हुँदै हुँदै हामीले चाहिँ यो 12औं वर्षमा चाहिँ 11.4% देख्न सकिन्छ। यसलाई चाहिँ तपाईहरुले भिडियोलाई पज गरेर हेर्न पनि सक्नुहुन्छ। र effective annual rate of return हेर्ने हो भने यसको म्याचुरिटी पिरियड 12 वर्ष रहेको छ। 12 वर्ष अवधिको मात्रै रहेको छ भनेपछि 12 वर्ष पछाडि यसको चाहिँ रद्द हुन्छ र इकाइ धनीहरूले चाहिँ रकम प्राप्त गर्न सक्नुहुन्छ। र यसको टोटल डिभिडेन्ड पे आउट चाहिँ त्यति बेलासम्म हामीले 125% देख्न सकिन्छ भने पार भ्यालु पर युनिट 10 रुपैयाँ मात्रै रहेको छ। हामीले आइपिओ भर्ने बेलामा पनि 10 रुपैयाँ नै तिरेर चाहिँ भर्नुपर्छ भनेपछि न्यूनतम 100 इकाइको लागि हामीले 1000 रुपैयाँ चाहिँ लगानी गर्नुपर्छ। Capital gain yield at maturity हेर्ने हो भनेदेखि चाहिँ 69.20% देखिएको छ र टोटल यिल्ड 194.20% रहेको छ भने इफेक्टिभ एनुअल रेट चाहिँ 16.18% चाहिँ रहेको छ। र यो फन्ड नेपाल स्टक एक्सचेन्जमा पनि सूचीकृत भएर कारोबारमा चाहिँ आउनेछ है त। अब यो सबै कुरा यसको प्रक्षेपण अनि यसको चाहिँ हामीले फन्ड सुपरभाइजरको टिम अनि यसको एरियाज अफ इन्भेस्टमेन्ट लगायतका कुरा हेर्ने हो भनेदेखि चाहिँ अब म्युचुअल फन्डमा हामीले धेरैजसो म्युचुअल फन्डमा आवेदन दिइँदैन होला, तर यसले प्रक्षेपण गरे अनुसारको हामीले रिटर्न पाउने हो भनेदेखि चाहिँ साँच्चीकै यो म्युचुअल फन्डमा चाहिँ हामीले आवेदन दिँदै गर्दा चाहिँ त्यस्तो साह्रै घाटा होला जस्तो चाहिँ मलाई लाग्दैन है त। तर हामीले सोच्नु पर्यो के भने म्युचुअल फन्डमा हामीले लगानी गरेको हो, म्युचुअल फन्डबाट हामीले आजको भोलि नै राम्रो रिटर्न पाउन सकिँदैन, तर त्यसलाई चाहिँ हामीले होल्ड गर्दै गयो, म्युचुअल फन्डलाई चाहिँ केही समय अवधिको लागि होल्ड गरियो, 10-12 वर्षसम्मको लागि चाहिँ यसको 12 वर्षको पिरियड रहेको छ भने तपाईँले 12 वर्षसम्म होल्ड गरेर राख्न सक्नुभयो भने यसले दिएको डिभिडेन्डबाट चाहिँ तपाईँहरूलाई राम्रो रिटर्न चाहिँ प्राप्त हुँदै जान्छ कि। एभरेजमा पनि 10% को डिभिडेन्ड दिने भनेर यसले घोषणा गरेको छ अथवा त्यो यसले प्रक्षेपण गरेको छ। यसै पनि अब मार्केट बढ्दो क्रममा देखिएको छ, त्यो अवस्थामा म्युचुअल फन्डहरूको हैन, म्युचुअल फन्डका विभिन्न स्किमहरूको चाहिँ प्रफिट पनि बढ्दै जान्छ। प्रफिट बढ्दै जानु भनेको डिभिडेन्ड पनि बढ्दै जानु हो हैन। त्यस अर्थमा पनि हामीले यसमा आवेदन चाहिँ दिन सकिन्छ, किनकि जम्मा 1000 को कुरा मात्रै रहेको छ। सो धेरै ठुलो रकम लगानी गर्नुपर्ने पनि होइन हैन। तर हामीले सोच्नु पर्यो के भने आजको भोलि नै हामीले म्युचुअल फन्डबाट राम्रो प्रफिट नलिए पनि हैन, अलिकति लङ टर्मको लागि सोचिन्छ, अलिकति लामो समय अवधिको लागि सोचिन्छ भने पक्कै पनि म्युचुअल फन्डबाट पनि हाम्रो लागि राम्रो रिटर्न चाहिँ आउन सक्छ। कतिपय म्युचुअल फन्डहरूले दिएका छन्। यही एनआइबिएलएस क्यापिटलद्वारा सञ्चालित अन्य म्युचुअल फन्डहरूको अवस्था पनि राम्रो नै रहेको छ। यस अर्थमा पनि हजुरहरूले लगानी चाहिँ गर्न सक्नुहुन्छ।
र अब हजुरहरूले अलिकति लङ टर्मको लागि सोच्नुहुन्छ, धेरै समय अवधिको लागि तपाईहरुसँग प्रतीक्षा गर्न सक्ने टाइम छ, तपाईहरुले मार्केट हेरिरहनुहुन्न हैन, तपाईहरुले मार्केट हेर्ने टाइम पनि हुँदैन, मार्केट धेरै बुझ्नुहुन्न भने तपाईहरुले आफूले चाहेको रकम हैन, आफूले बैंकको एफडीमा राख्ने मध्येबाट केही पर्सेन्ट रकम चाहिँ तपाईहरुले यसरी यस्तै खाले म्युचुअल फन्डहरूमा पनि लगानी गर्न सक्नुहुन्छ। यिनीहरूले आगामी दिनहरूमा मार्केट बढ्दै गर्दा तपाईहरुलाई पनि राम्रो रिटर्न चाहिँ दिन सक्छन्। तर सोच्नु पर्यो के भने हामीले आजको भोलि नै यी कम्पनीहरूबाट अथवा यस्ता किसिमका लगानीबाट धेरै नाफा कमाउने भन्दा पनि त्यसलाई चाहिँ केही समय अवधिसम्म चाहिँ होल्ड गर्दै गइयो भने त्यसबाट वार्षिक रूपमा यिनीहरूले वितरण गर्ने डिभिडेन्डको माध्यमबाट चाहिँ हामीले राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिन्छ। र तपाईहरुले आवेदन दिनको लागि पनि त्यस्तो धेरै झन्झट, त्यस्तो धेरै दुःख रहेको छैन। मेरो सेयरबाट सहजैसँग तपाईहरुले आवेदन दिन सक्नुहुन्छ। आइपिओ भरे जसरी नै आवेदन दिने हो, कुनै गाह्रो छैन। र योसँग साथै म्युचुअल फन्डहरूसँग सम्बन्धित अन्य केही प्रश्नहरू रहेका छन् भने तपाईहरुले आफ्नो जिज्ञासा कमेन्टमा राख्न सक्नुहुन्छ। म सबैजनाको रिप्लाई चाहिँ दिने प्रयास गर्नेछु। आजको लागि भिडियो यति नै रहेको छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि भिडियो मन परेको छ, आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्।